Hello everyone, welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। फेरि पनि आज मैले नयाँ लाइफ लेसन लिएर आइसकेको छु लता मङ्गेशकर सिङ्गरबाट। र उहाँ चाहिँ भारतको सबैभन्दा ठुलो एकदम सम्माननीय गायिका हुनुहुन्थ्यो, अहिले स्वर्गमा हुनुहुन्छ। र उहाँले हामीलाई एकदम मिठो मिठो गीतहरू हैन र धेरै कुराहरू सिकाएर जानुभएको छ। त्यसबाट चाहिँ मलाई लागेको 5वटा पोइन्टहरू लिएर आएको छु र हजुरहरूले नि त सुनिरहनु भएको होला, यो कुराहरू नयाँ त लाग्न नसक्ला तर पनि महसुस गर्नु है। कतिपय कुराहरू हामीलाई थाहा हुन्छ तर चाहिएको बेलामा इम्प्लिमेन्ट गर्दैनौँ, त्यसको कारणले गर्दाखेरि चाहिँ बेला बेलामा रिकल गर्नुपर्ने हो कि है। र उहाँले 40,000 50,000 भन्दा सरी 50,000 भन्दा धेरै गीतहरू गाउनुभयो। भारत रत्न अवार्डदेखि लिएर अरू ठुल्ठुलो अवार्डहरू, फिल्मफेयर अवार्डहरू, हरेक चिजहरू उहाँले पाउन थाल्नुभयो हैन। र यति धेरै मेहनत गर्नुहुन्थ्यो, हरेक चिजहरू छ हैन। र लाइफ लेसनमा जान्छु म। एउटा लाइफ लेसन चाहिँ रिजेक्सन, उहाँले पनि रिजेक्सन फेस गर्नुभएको थियो है। रिजेक्सन फेस हामी हरेकले गर्छौँ र त्यसलाई कसरी लिन्छौँ भन्ने कुरा हो कि है। अझै सिकेर अझै अगाडि बढ्छु, कोहीले पनि सिकेर आएको हुँदैन। सिकेर मिहिनेत गऱ्यो भने त्यसमा नहुने र असम्भव त केही पनि छैन भनेर हामीले सिकेर अगाडि बढ्यौँ भने पक्कै पनि धेरै कुराहरू सिक्न सक्छौँ र गर्न सक्छौँ। उहाँलाई पनि बताउनु भएको थियो, तपाईँको त्यो पातलो स्वरले गर्दाखेरि तपाईँ गायिका नै बन्न सक्नुहुन्न। अनि एस कुमार सरले मुभीको लागि भनेर गीत त सुन्नुभयो राम्रोसँग, तर राम्रो त गाउनुभएको, तर उहाँको स्वर पातलो भएको कारणले गर्दाखेरि अनि उहाँलाई हुँदैन भनेर रिजेक्ट गरिदिनु भयो कि। र उहाँले रिजेक्ट हुँदाखेरि त ओहो मैले सक्दिनँ रहेछु, म गायिका नै बन्दिनँ कि के हो, मलाई त आउँदैन रहेछ, यस्तो रहेछ उस्तो रहेछ भनेर उहाँले शङ्का गर्नु भएन कि म अझै बेटर बनाउँछु। उहाँको त्यो शब्दको प्रोनाउन्सिएसनहरूलाई पनि होइन, तपाईँलाई राम्रोसँग प्रोनाउन्स नै गर्न आएको छैन, शब्दहरू नै भएको छैन, यसरी प्रोनाउन्स गर्ने होइन भनेर पनि कति कुराहरूमा त्योहरू गरिदिनु हुन्थ्यो होइन। तर उहाँले अझै राम्रो प्रोनाउन्सिएसनहरू सिक्दै जानुभयो, अझै राम्रो बोल्नुभयो, अझै राम्रो गीत कसरी गाउन सक्छु, अझै राम्रो कसरी रियाज गर्न सक्छु, मेहनतहरू गर्नुभयो। त्यसपछि उहाँ अहिले number 1 singer. Second life lesson है, जस्तोसुकै परिस्थितिमा पनि डटेर सामना गर्न सक्ने हिम्मत, त्यो आँट है। उहाँको चाहिँ लाइफमा के भएको थियो भने एकजना बाबा, उहाँको बाबा, आफ्नो बाबाले चाहिँ गीत सिकाउनुहुन्थ्यो, बच्चाहरूलाई सङ्गीत सिकाउनुहुन्थ्यो। र अनि एक दिन चाहिँ उहाँ बाहिर जानुभएको कारणले गर्दाखेरि उहाँले अनि बच्चाहरूलाई चाहिँ सिकाइदिइरहनु भएको हुन्छ कि उहाँ पनि बच्चा नै, तर अरू बच्चाहरूलाई चाहिँ अझै सिकाइरहनु भएको थियो कि यसरी होइन यो राग समात्नुपर्छ, यसरी होइन यसरी चाहिँ गाउनुपर्छ भनेर सिकाइरहँदाखेरि चाहिँ बाबा ट्याक्कै पछाडि आउनुहुँदो रहेछ। अनि उहाँले चाहिँ एकछिन सुनेर बस्नुभएको कि मैले त अरूलाई सिकाएर बसिरहेको थिएँ तर गायिका त हाम्रै घरमा रहेछ भनेर त्यो दिनदेखि चाहिँ उहाँको बाबाले उहाँलाई पनि सिकाउन थाल्नुहुन्छ होइन। अनि राम्रो गाउन थाल्नुहुन्छ। त्यसपछि चाहिँ के हुन्छ भने उहाँको बाबा चाहिँ सांस्कृतिक गीतहरू लाई धेरै गाउने अथवा धेरै प्राथमिकता दिने, भगवान्को त्योहरूमा धेरै गाउने भएको कारणले गर्दाखेरि त्यस्तोमा गाउने मान्छेहरूले अथवा त्यो ऊ भइसकेपछि, त्योमा लागिसकेपछि चाहिँ बाहिरी गीतहरू अथवा फिल्ममा त्यो गाइने त्यो उहरू गीतहरू चाहिँ नगाउने उहाँको सोचहरू थियो। तर उहाँ अब त्यो भगवान्को अर्कै इच्छा थियो भनौँ अथवा त्यसले उहाँको भाग्यमा थियो लता मङ्गेशकरको। र अनि बाबा बित्नुहुन्छ, सबै जिम्मेवारीहरू उहाँको काँधमा आउँछ है। उहाँको काँधमा आइसकेपछि चाहिँ अनि उहाँले अब गीत त गाउनै पर्यो होइन, उहाँलाई आउने काम गीत गाउन, अनि त्यसपछि त्यही काम गर्न पर्यो। अनि कामहरू गर्न थाल्नुभयो बिस्तारै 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 हरेक उहरू गर्न थाल्नुभयो। र उहाँले बिहे पनि नगर्नुभएको कारण आफ्नो जिम्मेवारीको कारणले गर्दाखेरि परिवारलाई मैले सक्षम बनाउन पर्छ, परिवारलाई एकदम खुसी बनाउन पर्छ, आफ्नो भाइ बहिनीहरू अब को को हुनुहुन्थ्यो सबैजना होइन, उहाँहरूलाई हेर्नुपर्छ भनेको कारणले गर्दाखेरि उहाँले बिहे पनि गर्नु भएन है। अर्को चाहिँ थर्ड चाहिँ के हुन्छ भने बाँच्ने आशा भनौँ अथवा बाँच्ने जिद, हिम्मत होइन, बाँच्ने आशा सबैलाई हुन्छ पक्कै पनि, र त्यो कमै हुनुहुन्छ आश मार्नुभएको। र उहाँलाई चाहिँ के हुन्छ भने 33 वर्षको उमेरमा उहाँलाई चाहिँ स्लो पोइजन दिएको हुन्छ कि।
एकैचोटि दिएर मार्ने होइन कि बिस्तारै बिस्तारै slow slow slowly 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 उहाँलाई मार्नको लागि खोजिएको हुन्छ। तर उहाँले अब भगवान्कै ऊ भनौँ, उहाँको इच्छा र डक्टरले उहाँलाई गर्नुभएको ट्रिटमेन्ट हरेक चिज मिलेको कारणले गर्दाखेरि उहाँ बाँच्न सफल हुनुहुन्छ है। र अनि त्यस पछाडि उहाँले त्यसपछि चाहिँ उहाँले फर्स्ट गीत गाएको चाहिँ त्यो गीतबाट चाहिँ उहाँले अनि त्यस पछाडि फिल्मफेयर अवार्ड नै पाउनुहुन्छ। अनि हरेक सफलताहरू अझै त्योभन्दा बढी उ गर्दै थाल्नुहुन्छ कि त्यो 3 महिना बेड रेस्ट गरिसकेपछि त झन् है। त्यही भएर जे पनि भयो राम्रोको लागि भयो, म अझै सिक्छु, म अझै गर्छु भन्ने त्यो हिम्मत अथवा त्यो बाँच्ने आश चाहिँ हामीमा हुनपर्छ, एउटा जिद रहर भनौँ है। फोर्थ, फराकिलो मन है। र उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने छत्तिसगढमा चाहिँ धेरै उहाँले सबै ठाउँतिर जिल्लाहरूतिर गीतहरू गाउनुभएको धेरै 50,000 गीत भनेको थोरै होइन नि त। अनि त्यस पछाडि के हुन्छ भने छत्तिसगढमा चाहिँ गीत गाउनलाई भनेर कोसिस गर्नुभएको, तर धेरै समयपछि बल्ल बल्ल एउटा गीत गाउनुहुन्छ कि त्यहाँ चाहिँ होइन। अनि त्यसपछि 2 लाख रुपियाँ फिक्स भएको हुन्छ पेमेन्ट। र अनि त्यसपछि 50,000 चाहिँ मैले यहाँ फर्स्ट टाइममा गीत गाएको भएर सबैजनालाई मिठाई बाँडिदिनु भनेर दिनुहुन्छ कि है। फराकिलो मन त्यति मात्र होइन, क्रिकेटरहरूलाई पनि धेरै सहयोगहरू गर्नुहुन्थ्यो। एकचोटि चाहिँ गेम त जित्नुभयो, उहाँलाई पुरस्कार दिन, क्रिकेटरहरूलाई पुरस्कार दिनको लागि त्यो अर्गनाइजेसनसँग पैसा थिएन कि, अर्गनाइज गर्नुहरूसँग चाहिँ पैसा थिएन। अनि त्यसपछि कन्सर्ट गर्नुभयो भन्नाले गीत गाउनुभयो होइन, कन्सर्ट भनौँ न भयो। अनि त्यसपछि त्यहाँबाट चाहिँ 20 लाख कति उठेको थियो, अनि हरेकलाई 1-1 लाख रुपियाँ बाँडिदिनु भयो कि है। हरेकचोटि उहाँले आफू मात्र होइन अरूलाई पनि खुसी बनाउनुपर्छ, म पनि हरेकको कुराले हरेकको कारणले सपोर्टले गर्दाखेरि खुसी भएको भन्ने कुरा चाहिँ उहाँलाई थाहा थियो कि है। र लर्निङ र मेहनत है, नसिक्नु भएको भए, मेहनत नगर्नु भएको भए पक्कै पनि हरेकको मुखमा उहाँको गीत र हरेकको शिर उहाँको कारणले गर्दाखेरि उच्च र हरेकको हृदय उहाँको निम्ति एकदम सम्मानका साथ आउँथेन होला कि, सम्मान आउँथेन होला। र अर्को के हुन्छ भने उहाँले चाहिँ एक दुई टेकमा पनि एकदम बेस्ट गाउने होइन, राम्रो रेकर्ड भइसक्थ्यो, तर पनि उहाँले वान्स मोर भन्नुभयो भने किन मैले राम्रो गाइसकेको थिएँ यस्तो भन्नुहुन्थेन कि, मजाले गाउने, अझै अझै प्र्याक्टिस, अझै प्र्याक्टिस, अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँमा आउँथ्यो कि। त्यही भएर मिहिनेत गर्न कहिले पनि पछि हट्नुहुन्थेन उहाँ। यो कुरा पनि हामीले सिक्नुपर्छ। र यत्तिकै त नाम, त्यो इज्जत, त्यो सक्सेस पाइँदैन नि त, मेहनत हरेक चिजहरू चाहिन्छ, त्यसमा सबै कुराहरू मिल्नुपर्छ है। Thank you everyone, have a nice day. कस्तो लाग्यो र सिक्ने कोसिसहरू गर्नु। Thank you everyone, have a nice day, bye bye.